बद्री दाई र रचनालाई फेरि पनि स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, नमस्ते।
हामी गीत आउनु अगाडि गीतको सुटिङको समयमा यसरी कुराकानी गर्न पाएको थियौँ। भर्खरै रचनाकै च्यानलबाट नयाँ गीत आएको छ, रचनाबाटै सुरु गर्छौँ।
हजुर,
कस्तो भइरहेछ? अलिकति फरक खालको गीत, सधैँ एकदमै नचाउने रचनाको अलिक फरक शैलीको गीत आउँदै गर्नु।
यो गीत चाहिँ एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ होइन। अनि अहिले चाहिँ अब धेरै डान्सिङ गीतहरू आइरहेको बेला मेरो चाहिँ अलिकति स्याड गीत छ हामीले गाएको होइन। अनि यो पो हो त तिज गीत कस्तो राम्रो राम्रो कमेन्टहरू आएको थियो क्या, त्यो कुराले चाहिँ मलाई अझै धेरै खुसी लागिरहेको छ, अझै धेरै गीतहरू गर्नुपर्छ जस्तो लागिरहेको छ। अनि सबैभन्दा धेरै धन्यवाद हाम्रो बद्री पङ्गेनी दादालाई दिन चाहन्छु। अनि त्यसपछि हाम्रो शब्द लेख्ने नारायण ग्यावाली दादा अनि शिव हमाल सरले सङ्गीत गर्नुभएको छ, उहाँलाई पनि यहाँबाट सम्झिन चाहन्छु। र सबै टिमले एकदमै धेरै मेहनत गर्नुभएको छ। विश्वास नेपाल दादाको एरेन्ज अनि राजेश घिमिरे दाईले खिच्नुभएको एकदमै निर्देशन पनि राजेश दादाकै हो।
निर्देशन पनि उहाँकै रहेछ पछि थाहा भयो।
र अर्को गीत पनि हामी चाँडै नै गर्दैछौँ, डान्सिङ गीत चाहिँ तिजकै, त्यो चाहिँ बद्री दाईसँग होइन, त्यो केटीको मात्र छ क्या त्यसमा।
बद्री दाईसँगै हो। ए ल, ओके बद्री दाई, यो गीत एकदमै राम्रो पनि भयो। एक हिसाबमा बद्री दाईको वर्षमा एउटा चाहिँ केही नभए नि चेलीसँगै जोडिएका तिजका गीतहरू आउने गर्छन्। पहिलेदेखि नै एउटा यो परम्परागत यात्रा भए जस्तै छ। बद्री दाईलाई चाहिँ खास त्यही खालका गीतहरू पाइरहनुहुन्छ। अहिलेको यो नयाँ गीतको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
अचम्म के लाग्यो भने युट्युबमा गएर मैले कमेन्ट हेरेको होइन, त्यो कमेन्ट्समा चाहिँ कसैले पनि गाली गरेको छैन क्या मलाई, सबैले राम्रो भनेको छ।
ए
कोही न कोहीले त्यसो झालेमाले के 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 भनेर लेख्थे होइन, त्यो पनि लेखाएको छैन क्या अहिले त। अचम्म, म त यस्तो अचम्म लागिरहेको छ, साह्रै खुसी लागिरहेको छ मलाई।
रचनाले डिलिट हाने त होइन नि कमेन्ट?
अँ छैन दादा, केही पनि
छैन
छैन।
छैन कि यसमा चाहिँ। म अरू अरू चाहिँ कहिलेकाहीँ
छैन छैन होइन, एउटा पनि नराम्रो चाहिँ कमेन्ट छैन कि। हामीले हेरियो, खास पोहोर सालै गर्ने भन्ने थियो, मैले त राम्रोसँग हेरेको पनि रहेनछु, यस्तो हेरेको एकदमै राम्रो लाग्यो मलाई। अनि बहिनीलाई मैले ल बहिनी गरौँ भनेपछि यसो सोचेँ, बहिनीको पनि आम्दानी राम्रै होइन, बहिनीले अब यसो 2-4 लाख खर्च गर्दा बहिनीको खर्च हुँदा केही फरक पर्दैन जस्तो पनि लाग्यो। अनि राम्रै चल्यो भने बहिनीलाई 2-4 पैसा भएन होला भन्ने पनि लाग्यो। त्योभन्दा पनि एउटा दाजुबहिनीको एउटा सहकार्य होइन, मैले जस्तो हामी तिम्रो घर मेरो छोरी अनि पैसा सापट्टि लगायतका गीतहरूमा हामीले सहकार्य गरेका थियौँ। अब बहिनीको मेरो गीतमा बहिनीलाई मैले रिक्वेस्ट गरेको थिएँ, अब बहिनीको गीतमा म जोडिन पाएँ, एकदम खुसी छु।
यसले तपाईँलाई पनि एक खालको हुन्छ त्यो भिडियो हेर्दै गर्दा मैले यस्तो अभिनय गरेछु भन्ने भयो होला।
मलाई चाहिँ गाह्रो भएको थियो त्यो पछि हेर्दा त आम्मामा कस्तो राम्रो भएछ जस्तो लाग्यो क्या मलाई नि, किनकि मैले त्यस्तो धेरै बद्री दाइले एकदमै धेरै मोटिभेट गर्नुभएको थियो। अनि नानी तिमी सिरियस भएर गर भनेर सुरुमा म हाँसेको हाँसेको थिएँ कि, अनि पछि दाइले गाली गरेपछि चाहिँ ए अब अलि सिरियस हुनुपर्छ जस्तो सुरुमा त लास्टै दादाको प्यान्ट पनि फाटेर
तर होइन, तर मैले त कल्पनै गरेको थिइनँ कि अब रचनाले त्यति राम्रो अभिनय गर्छिन् भनेर। एक ठाउँमा त मैले आज पनि हेरेको थिएँ, त्यो एउटा सिनमा कहाँनिर हो त्यो सिरानी, त्यो आँसु ठ्याक्कै उसको आँसु आएको छ कि, अनि त्यस्तो राम्रो अभिनय गर्छ भन्ने चाहिँ लागेको थिएन।
सिरानीमा
तर जुन त्यो डोरी लिएर झुन्डिने कुरा छ, खास के हो त भन्दाखेरि नेपाली समाज श्रीमान भनाउँदो जाँड खान्छ, जुवा खेल्छ, श्रीमतीलाई वास्ता गर्दैन, आमाको मात्रै कुरा सुन्छ, आमाको कुरा सुनेर श्रीमतीलाई चाहिँ गाली गर्छ, दुर्व्यवहार गर्छ। सासू त्यस्तै दाइजो लिनेस् भनेको छ, गाली गरेको छ, खाना दिएको छैन, घरभरि चाहिँ भैँसी गाई भैँसी छन् तर भात चाहिँ मोहीसँग खानु परेको छ, दुध खान दिँदैनन्। अनि माइती भनेकाहरू अब वर्षौँसम्म पनि भेट्न आउँदैनन्।
टेक्न जाँदैन अब।
अनि त्यस्तो बेलामा चाहिँ त्यो चेलीले के गर्छिन् त? धन्न चाहिँ एउटा बच्चा थियो, त्यो बच्चाको मुख हेरेर भए पनि अब त्यो नराम्रो कार्य गर्नबाट चाहिँ रोकिन्, यति नै देखाउनु खोजा हो। यसलाई चाहिँ अब त्यति धेरै अन्यथा लिनु चाहिँ हुँदैन।
तर त्यो झन् राम्रो देखियो कि त्यो सन्देश वास्तवमा हो
तर के पनि हो भने जतिसुकै पीडा भए पनि चाहिँ सुसाइड गर्न हुँदैन भन्ने सन्देश
भन्ने सन्देश।
भने सन्देश
पनि त्यहाँ दिनु खोज्या हो कि कसो बहिनी, कि होइन?
हो एकदमै त्यो ठिक छ, एकदम
मैले बढी बोलेँ? म फेरि यो चाहिँ अलिक बढी बाठो हुन्छ कि
ठिक छ। त्यही मैले भन्न खोजेको त्यही थियो, तर ठ्याक्क शब्दमा आउँदैन नि त, अनि त्यही भएर
ए नआएको।
अब रचनाले एक टुक्का त्यही बेलाको सम्भवतः त्यही पार्टको गाइदिनु होला।
के अरे
बद्री दाईले पनि याद छ?
त्यही पार्ट
मिल्छ, जुन गाए नि हुन्छ ल गीत।
शब्द क्या के छ?
अलिकति धेरै मन पराउनु भएको शब्द चाहिँ गाउँछु ल।
ओके ल, टिकटकमा पनि चलेको शब्द।
ल गाउन, गाउन।
माइती टाढा भएपछि कोही हुँदैनन् चेलीको जिन्दगीमा कस्तो कस्तो दुःख झेलियो दाजै, जिन्दगीमा कस्तो कस्तो दुःख झेलियो।
मान्छे भएर जन्मेपछि पर्छ कस्तो कस्तो त, कसलाई भएको छ र बहिनी भने जस्तो त, बहिनी कसलाई भएको छ र बहिनी भने जस्तो त। रुचाउँदिन भन्थ्यौ बहिनी चिचिन्नो र मासको दाल, रहेछन् तिम्रा बारीभरि चिचिन्नाकै झाल, बहिनी रहेछन् तिम्रा बारीभरि चिचिन्नाकै झाल।
यो गीतको अझै मन छुने शब्द चाहिँ यही जस्तो लाग्छ, जुन मन पर्दैन त्यो घरमा त्यही खानुपर्छ नि होइन? यो जति पीडा चाहिँ केही हुन्न होला होइन रचना?
मलाई त करेला मन पर्दैन थियो पहिला पहिला। अनि होइन, एकचोटि चाहिँ त्यो कोपीमा नि करेला हालेर पकाउनु भएछ क्या।
घरमा खालि पकाउने हो क्या?
अनि मैले त्यतिखेर चाहिँ मैले खान्छु भनेर करेला पकाएको होला होइन, अझ मिसाएर भनेर भनेको थिएँ। अनि त्यतिखेर चाहिँ कस्तो भोकाले आएको थियो क्या। अनि त्यतिखेर मैले त्यस्तो भनेको के,
त्यस्तो भए त गीत गाउने बेलामा भने भए त मैले चिचिन्डाको ठाउँमा करेलो भन्थेँ नि त। अनि
अनि हाल्नुभएको रहेछ। अनि त्यसपछि मैले त्यस्तो भनेपछि अनि हाँस्नुभयो क्या बिचरा। मम्मीलाई त थाहा थियो, त्यो वास्तै गर्नुभएको रहेनछ। अनि पछि हाँस्नुभयो। मलाई कस्तो भएको त्यतिखेर, जे होस् त्यो मिठो नलागेको चिज भोक लाग्दाखेरि पनि मिठो नलागेको चिज खाँदा चाहिँ अलिकति नराम्रै लाग्दो रहेछ क्या। त्यति धेरै अगाडि
मन नपरी नपरे त्यो अझ घिरौला त खानुहुन्छ नि।
एकदम मनपर्छ मलाई त
ए उहाँलाई मन पर्ने परेछ तरकारी चाहिँ।
हजुर
घिरौँला। अनि त्यो चिचिन्डो,
चिचिनो चाहिँ मनपर्छ पर्दैन?
उसले चिचिन्डो थाहै थिएन अरे, चिचिन्डो थाहै रहेनछ उसलाई, मैले सिकाएको होइन त्यो दिन,
चिचिन्डो अर्कै हो त, घिरौँला अर्कै हो।
चिचिनो थाहा थिएन।
म त चिचिन्डोलाई कुबिन्डो ठानिरहेको क्या, होइन सुनेको थिएँ तर त्यही चिचिन्डो भन्ने थाहा थिएन मलाई।
चिनेकै रहेछ।
त्यो त घिरौँला जस्तो लागिरहेको थियो क्या।
कसो त्यो पनि रहेछ कि दाइ त्यहाँ सुटिङ हुने ठाउँमा होइन?
त्यो त किनेर ल्याएर
मजाले
किन
जोडेको थियो, तारले बाँधेको थियो।
तारले बाँधेछ भिडियोमा
ए म त त्यो
त्यो जस्तो मेरो जुङ्गा जस्तै नक्कली हो त्यो पनि।
राम्रोसँग हेर्नु न।
याद गरेको थिएन
तर रियलमा भन्नुपर्दा त्यो मलाई जुङ्गा चाहिँ नसुहाएकै हो क्या।
होइन, तर दाइले पाल्दा कस्तो हुँदो रहेछ भने थाहा भयो नि त जुङ्गा पाल्दा
होइन, त्यो डाइरेक्टरले ख्याल गर्नु पर्थ्यो।
होइन दादा, तर तपाईँलाई मैले भन्थेँ दादा जुङ्गा चाहिँ अलिक भएन भनेको थिएँ। अनि मेरो जहिले यस्तै हो नि, पहिला पनि त्यस्तै थियो, यो पनि यस्तै छ भन्नुभएको होइन।
त्यो कपालभन्दा कालो जुङ्गा भयो क्या त्यो।
अलिअलि फुलेको देखेन त दाइको। ओके ल दाइ, जाँदा जाँदै अब फोन उठाउनै पर्ने फोन आयो दाइको त्यहाँ होइन?
सकिनु लाग्यो, सकिनु
र रचना जाँदा जाँदै आम दर्शकलाई गीत कहाँ हेर्न सकिन्छ त्यो भनिदिनु पर्यो।
यो गीत चाहिँ रचना रिमाल युट्युब च्यानलमा छ। अब तिज विशेष हो यो गीत चाहिँ। अब नाच्ने चाहिँ छैन, तपाईँहरूलाई नाच्ने खाले गीत चाहिँ छैन, तर एकचोटि हेर्नुहोला। अनि यो चाहिँ कतिपयको लाइफसँग चाहिँ मेल पनि खान्छ। यो भिडियो हेर्दाखेरि चाहिँ धेरैजनाले आँसु आएको छ, धेरै आँसु आयो मलाई यो भिडियो हेरेर चाहिँ एकदम मन पर्यो भनेर प्रतिक्रिया दिनुभएको छ। अनि एकचोटि हेरिदिनु होला कस्तो लाग्छ। नाच्नेहरू गीत पनि सुन्नुहोला र यो गीत पनि एकचोटि हेर्नुहोला अनि कमेन्ट गरिदिनु होला कस्तो लाग्छ।
अनि बद्री दाइलाई कति दिनुभयो पैसा?
दादा कति दिएँ, कति लाग्छ दादा भन्यो?
दाइ कति आयो भनिदिनु त।
हजुर
अहिलेसम्म पारिश्रमिक पाउनु भएको छ कि नै?
होइन, यस्तो हो, यो के छ भने मलाई यो मैले मेरो आफ्नो खर्च गरेर मेरो युट्युबमा राख्ने गीतलाई जति मेहनत गर्छु नि, जति चिन्ता गर्छु नि, त्यति नै मैले यो गीतलाई मेरो चिन्ता थियो।
त्यो चाहिँ हो।
बिचरा अब चेली हो, तिजको बेलामा होइन कमाए पनि त होइन, अब बिचरा खर्च गरेको छ, अलिअलि पनि चलेन भने के होला, मसँग रिसाउला कि भन्ने मलाई एकदम पिर थियो होइन।
अनि अलिअलि त कमाएको छ नि त फेरि चेली
तर अहिले जस भ्युज नगए पनि सबैले राम्रो भनेपछि बहिनी पनि त्यति दुःखी जस्तो चाहिँ लागेन।
एकदम
मैले बहिनीले सोधेको थियो, बहिनीले चाहिँ कति हो तपाईँलाई दिनुपर्ने भनेर मलाई लगभग 4-5 चोटि सोध्यो। मैले चाहिँ तिमीलाई यो चेलीलाई तिजको तर्फबाट, एउटा माइतीको तर्फबाट तिजको कोसेली भने मैले चाहिँ लिएन।
चुप लाग भन्नुभएको थियो के, चुप लाग भन्नुभएको थियो।
हो फ्रीमा यस्तो गीत फ्रीमा सधैँ गाइराख्न पाऊँ भन्ने चाहिँ छैन।
सधैँ त गाउँदैन है फेरि,
होइन त्यस्तो छ, मैले त दिएकै हो, दादाले चाहिँ नलिनु भयो हो। तर एकदमै आफ्नै प्रोजेक्ट जस्तै गरी दाइले चाहिँ एकदमै हेल्प गर्नुभयो। जब म जति म कन्सियस थिइनँ, दादा त्यति धेरै कन्सियस हुनुहुन्थ्यो क्या यो प्रोजेक्टमा चाहिँ। अनि एकदमै खुसी लाग्यो, दादा चाहिँ एकदमै धेरै
म एकदम सधैँ रहेछु म, हो र?
एकदमै
ओके हस्, thank you so मच दाइलाई पनि बहिनीलाई पनि तिजको धेरै धेरै शुभकामना।
खुसी लाग्यो एकदमै धेरै।
मलाई राम्रो भन्ने एउटा मान्छे भेटियो, thank you so much.
Thank you.
होइन तर तपाईँलाई धेरैले राम्रो भन्छन्।
तपाईँ पनि आयो, एउटै गुट पऱ्यो नि।
हस्,
अनि नाच्ने गीत पनि मेरो युट्युब च्यानलबाट आउँदैछ यही साउन महिनाभित्रै। सबैजनाले अर्को गीतलाई नि माया गरिदिनु होला।
तिजकै हो?
तिजकै हो। अनि एउटा रुने एउटा नाच्ने।
घाटै लाग्ने हो क्या?
गजब भयो त। ल thank you so much, thank you.
हस्, thank you
सबैले हेरिदिनु होला। रचना बहिनीले धेरै मेहनत गरेर आफै लगानी गरेर आफ्नै चाहिँ खर्चमा एउटा चाहिँ अपेक्षासहित यो गीत ल्याउनु भएको छ रचना रिमाल युट्युब च्यानल मार्फत। तपाईँहरू सबैजनाले हेरिदिनु होला। अब बहिनीको युट्युबलाई सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
पुरानो
दाइ। अन्तिममा तपाईँले चाहिँ जाँदा जाँदै तपाईँको पहिचान बनेको अर्को एउटा सिन्धु मल्ल दिदीकै गीत गाएर जाउँ।
लक्षिनाकी भाउजू मेरी साह्रै खुसी लागेको छ, लक्षिनाकी भाउजू मेरी साह्रै खुसी लागेको छ, मेरी जस्ती भाउजू भरै कसले। मलाई यो गीत गाउँदाखेरि खालि हाम्रो अहिलेको माननीय परराष्ट्र मन्त्री आरजु राणाको अनुहार झलझली आउँछ कि हाँसो लाग्छ भने जब मैले त्यो बनाएर हालिदिएछ नि त, कसले बनाएर हालिदिएछ होइन, ठ्याक्कै चाहिँ अब मन्त्रीज्यूको याद आउँछ कि त्यो अनुहार आउँछ है, रमाइलो छ त्यो। जे होस्, अब माननीय मन्त्रीज्यूलाई पनि मेरो शुभकामना छ, मन्त्रीज्यू हुनुभएको छ होइन। अब यो गीतभन्दा पनि अब यो गीत अब रोकौँ, अर्को एउटा गीत सुनाउँछु म हजुर तपाईँहरूलाई। यसपालिको तिजमा दिदी कुन कुन साडी पठाइदिउँ, यसपालिको तिजमा दिदी कुन कुन साडी पठाइदिउँ, आफैले नआउँ कि दिदी गाडी पठाइदिउँ, हे आफैले नआउँ कि दिदी गाडी पठाइदिउँ, हजुर मात्रै आइसिन्छ कि भिना जुनी आइसिन्छ, हजुर मात्रै आइसिन्छ कि भिना जुनी आइसिन्छ, लोकल कुखुरा खाइसिन्छ कि खसी खाइसिन्छ, हे लोकल कुखुरा खाइसिन्छ कि खसी खाइसिन्छ।
सुख दुःख सबैलाई छ हेर, आमाले पकाएको दर छैन। सुख दुःख सबैलाई छ हेर, आमाले पकाएको दर छैन। हा परै बसिएको रो नहेर, आउ के नाचौँ भोलिको भर छैन। हे कहाँ पाइँदो रहेछ कहाँ हुँदो रहेछ सोचेको सबै चिज, यो साल नि परदेशमै तिज, यो साल नि परदेशमै तिज, यो साल नि परदेशमै तिज, यो साल नि परदेशमै तिज। यो गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा छ, पोहोर साल रिलिज भएको। अर्को पनि सुनाउँछु ल। भदौरे झरी त्यो चिप्लो बाटो काटेर आइयो नि, माइतीको आँगन आमाको माया सम्झेर आइयो नि, गीत गाइदेऊ सङ्गिनी म त नाच्छु बरिलै, माइतीको आशीर्वाद पाइराखे भने 100 वर्ष पनि बाँच्छु बरिलै। आहा तिजको सम्झना, आहा चेलीको रमझमा। यो गीत पनि मेरै च्यानलमा छ, लास्ट इयर रिलिज भएको, सबैजनाले हेरिदिनु होला। र आजको चाहिँ बिलौना भन्ने गीत सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। र सबैजनालाई thank you आइदिनु भएकोमा, thank you so much.